यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामी मोरङको उलाबारीमा छौँ र आज हामीसँग हुनुहुन्छ चुप्पी डन र टुप्पी डन। दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
धन्यवाद।
सबभन्दा सुरुमा चुप्पी डनबाट आफ्नो परिचय दिनुहोस् न,
मेरो चाहिँ भनेको यज्ञबहादुर कटुवाल हो र डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेको त तपाईँहरूले हेर्नै भएको छ होला मेरी बादशाहहरू। र त्यही भाइ हो, अहिले युट्युब च्यानलमा फेरि भिडियो गरेर हाल्दैछु।
तपाईँको नामसहित भनिदिनुहोस् न। नाम
नाम अब मेरो यज्ञबहादुर कटुवाल हो। नाम चाहिँ भनेको अब चर्चित भएको चाहिँ अब डन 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 पुलिसले बोक्ने गन, म हुँ चुप्पी डन भनेर चाहिँ चर्चितमा आएको हो।
ठेगाना।
यो चुप्पी डन भाइलाई चाहिँ धेरै।
तपाईँको उलाबारी वार्ड नम्बर झुम्रा
5 उलाबारी झुम्रा 5।
5। यता अब हाम्रो टुप्पी डनबाट आफ्नो परिचय थोरै दिनुहोस् न।
मेरो चाहिँ गोपीलाल पौडेल, झापा जिल्ला, गारा हल्लीबारी गाउँपालिका, गोल्डाप गाविस, वार्ड नम्बर 3 हो।
तपाईँहरू आज उलाबारीमा भेट हुनुभएको छ, खास चाहिँ किन?
हामी एकअर्का साथी हौँ है, साथीको मित्रता हाम्रो छँदैछ र प्लस हामी दाजुभाइ जस्तो पनि हौँ हामी।
हजुर, तपाईँहरू दुवैजना उस्तै हुनुहुन्छ होइन?
सेम।
मान्छेहरूले त दुवैजना भेट्दाखेरि झुक्किन्छन् कि के?
मजाले एकदमै झुकिन्छन् धेरै नै।
तपाईँहरू चाहिँ जस्तो अब उस्तै उस्तै देखिनुहुन्छ होइन, खास उहाँले चाहिँ अब जिब्रोले माथि निधारसम्म छुवाउनुहुन्छ, तपाईँले सक्नुहुन्छ कि हुन्न?
म चाहिँ सक्दिनँ, नाकसम्म चाहिँ सक्छु।
ल तपाईँको पनि हेरौँ त, तपाईँले नाकसम्म मात्र।
अब तपाईँको हेरौँ यतापट्टि। उहाँले चाहिँ निधारसम्म सक्नुभयो, तपाईँले चाहिँ नाकसम्म मात्रै सक्नुभयो। किन एउटै तपाईँहरू उस्तै हुनुहुन्छ होइन, तर किन सक्नु भएन तपाईँले चाहिँ?
हजुर। त्यो चाहिँ के कारण हो भने मेरो दाँत छ अगाडिपट्टि होइन, त्यो दाँतको कारणले मेरो जिब्रो माथि जाँदैन।
हजुर,
ए तपाईँको चाहिँ कतिवटा दाँत छ?
मेरो जम्मा 5वटा दाँत हो।
ए तपाईँको
मेरो चाहिँ एउटा हो, एक दन्ते हो क्या, म चाहिँ एक दन्ते।
एउटा मात्रै दाँत छ।
हजुर, एउटा चाहिँ दाँत छ। तपाईँहरूले चाहिँ एउटा भएको दाँत भएको भाइलाई चाहिँ धेरै माया गरिदिनु भएको छ तपाईँहरूले देश विदेशमा रहने दाजु दिदी बहिनीहरू जतिले, र अझै पनि माया गर्दै जानु होला। तपाईँहरूलाई अझै पनि राम्रो राम्रो भिडियोहरू देखाउँदै हामी जाँदैछौँ र तपाईँहरूले धेरै माया गर्नुभयो भने हामी धेरै माथि पनि पुग्ने गर्छौँ।
अब चुप्पी डनले त फिल्म पनि खेलिसक्नुभयो होइन, टेलिफिल्महरू, मेरी बादशाहहरू चर्चित हुनुहुन्छ। तपाईँले चाहिँ के गर्नु?
म पनि अहिले हालसालै नयाँ आएको पुन्टे साउबाट होइन कमेडीमा खेलिरहेको छु अहिले।
हजुर,
अनि मलाई चाहिँ खासमा चाहिँ झापाली टुप्पी डन भनेर चिनिन्छ,
खास चाहिँ तपाईँको टुप्पी डन नाम कसरी रह्यो?
मेरो टुप्पी भएको कारणले होला सायद।
देखाउनुहोस् त तपाईँको टुप्पी।
टुप्पी दियो।
टुप्पी
तपाईँले टुप्पी डन राख्नु भएको छ, दर्शक पनि टुप्पी देखाउनु भएको छ। अनि तपाईँहरूको मित्रता भेटघाट चाहिँ कसरी भयो?
टुप्पी टुप्पी र चुप्पी हुन्छ मेरो लुपी भने त पारा होइन।
हाम्रो मित्रता चाहिँ मैले होइन युट्युबबाट हेरिरहेको थिएँ होइन, युट्युबमा हेरिरहेको थिएँ उहाँलाई।
हजुर
अनि त्यहाँबाट उहाँलाई चाहिँ भेट्न मन लाग्यो कि मलाई होइन, म जस्तै हुनुहुन्छ हुनुहुँदो रहेछ भनेर।
हजुर,
अनि त्यो कारणले चाहिँ उहाँको घरमा आएर भेटेर अनि साथी साथी बनौँ हामीहरू भनेर।
तपाईँले युट्युबमा देख्नुभयो।
हजुर,
अनि तपाईँहरूको मित्रता कस्तो छ? मित्रता गाढा छ कि सामान्य हो?
एकदम एकदम गाढा छ हाम्रो।
फोन कन्ट्याक्ट हुन्छ तपाईँहरूको, गफ हुन्छ?
हजुर, दैनिकै हुन्छ हाम्रो त्यस्तै नि।
के गफ हुन्छ तपाईँहरूको?
अब हामीहरू कसरी चल्ने, के गर्ने, कसरी सिरियल बनाउँ, आफै बनाउने हो कि अलिक धेरै राम्रो गर्न चाहन्छौँ हामीहरू।
अझै विराटनगरमा पनि तपाईँ जस्तो दुईजना भेट भएको थियो होइन, के हो चुप्पी डनले भनिदिनुहोस् न, तपाईँले भेट्नु पनि भएको थियो?
हजुर, अब उसको चाहिँ अब ऊ चाहिँ भनेको विराटनगरको चाहिँ मामा भान्जाहरू हो।
हजुर,
उनीहरूलाई चाहिँ अलिकति बोलेको साइले नै राम्रो भएन अरे र युट्युबमा पनि त्यस्तो भनेर आइरहेछ कमेन्टमा होइन। र अब उनीहरूले बोलेको भए चाहिँ देश खान्थ्यो उनीहरूले पनि, दुईजनाले मामा भान्जाले नै।
अब तपाईँले चारैजना चाहिँ भेट्नुभएको छ कि छैन?
मामाले भन्दा भान्जाले चाहिँ देश खान्छ होइन, मामाले भन्दा भान्जाले चाहिँ अलिक राम्रो बोल्छ।
तपाईँले चारैजना चाहिँ भेट्नुभएको छ कि छैन?
छैन भाइ हो।
ए चारजना चाहिँ भेट्ने इच्छा छ? चारै
चारजना
छ,
एकै ठाउँ?
एकै
एकै ठाउँ
एकदमै धेरै छ।
ठाउँ।
धेरै छ।
हजुर,
अब चुप्पी डनबाटै कुरा गरौँ, अहिले के गर्दै हुन्छ तपाईँ?
अहिले त म केही पनि गरेको छैन, अहिले त घरमै अब धान सान यता पराल सराल कुन्यु सुन्यु लगाउँदै बस्थेँ।
अनि यति धेरै भाइरल हुनुभयो होइन, फिल्म पनि खेल्नुभयो, मेरी बादशाहमा खेल्नुभयो, धेरै टेलिफिल्महरू खेल्नुभयो, चुप्पी डन समेत बन्यो होइन, इक्कुबाट पूर्वको इक्कु भनेर चर्चित हुनुभयो, त्यसपछि चुप्पी डनमा रूपान्तर हुनुभयो होइन, के पाउनुभयो यत्रो भाइरल भएर?
हजुर हजुर, के पाउनु र अहिले अब त्यही एक जोड कपडा मात्रै पाइयो, त्यति नै मात्रै हो।
केही भएन तपाईँलाई?
केही पनि भएन।
मान्छेले भाइरल भएर तपाईँको युट्युबबाट कमाए,
भाइरल भएर चाहिँ अब मेरो चाहिँ अब मेरो तस्बिर बेचेर चाहिँ धेरै मान्छेहरू धेरै ठुलो भयो क्या।
तर तपाईँ चाहिँ जस्ताको तस्तै,
म चाहिँ जस्ताको तस्तै।
अब तपाईँको चाहिँ यता टुप्पी डनतिर गए, तपाईँको भिडियोहरू चाहिँ कतिको लिन आउने युट्युबरहरू कतिको आउनुहुन्छ?
मेरोमा अहिले त खासै त्यति मजाले चर्चित भइसकेको छुइनँ होइन, 7-7वटा आइसकेको छ।
हजुर
अब बिस्तारै प्रगति गर्दै जान्छ। हामीहरू आफै पनि खोल्न खोजिरहेका छौँ युट्युब च्यानल होइन।
हजुर।
दुईजना मिलेर।
हजुर, दुईजना मिलेर। त्यस पछाडि चाहिँ हामीहरू दैनिकै रूपमा तपाईँहरूले हेर्न पाउनुहुनेछ होइन, दैनिक रूपमा भिडियोहरू।
तपाईँको प्रतिभा चाहिँ के छ? तपाईँसँग प्रतिभा के छ विशेष? उहाँको त अब होइन एउटा आफ्नो प्रतिभा देखाइसक्नु भएको छ, तपाईँसँग के प्रतिभा छ?
हजुर, म चाहिँ अब पहिला नाटक खेलेको मान्छे हो होइन, र अहिले चाहिँ अब त्यसरी चान्स नपाएर मात्रै हो होइन।
हजुर। एउटा नाटकको कुनै संवाद सुनाइदिनुहोस् न, तपाईँको एउटा डाइलेक्ट,
डाइलेक्ट त त्यसरी मलाई ठ्याट्टै अब अहिले आउँदैन होइन, त्यो चाहिँ अब सम्झेर
केही
केही एउटा कुनै शब्दलाई ठ्याक्कै
लेख्नै पर्छ। मैले होइन।
तपाईँको
भन्नु पऱ्यो भने तपाईँले कसको एउटा जडियाको तपाईँले गर्नु सक्नुहुन्छ क्यारेक्टरको?
कमेडी त्यसरी गर्न सक्दिनँ होइन, कमेडी चाहिँ किनभने अब त्यस्तो मैले धेरै भयो, 10-12 वर्ष भयो छोडेको पनि होइन मैले त्यो कला क्षेत्रबाट।
हजुर हजुर हजुर
अब अहिले चाहिँ अहिले मात्रै बुद्धि आउँदैछ मेरो चाहिँ होइन।
हजुर
पहिल्यैदेखि त्यो लाइनमा छिरेको थियो भने सायद अहिलेसम्म धेरै माथि पुगिसक्थ्यौँ होला हामीहरू पनि होइन।
हजुर।
त्यति बेला बुद्धि आएन, अब अहिले आउँदैछ र प्रगति गर्दैछौँ भर्खर।
केही देखाउन सक्नुहुन्छ अहिले?
केही प्रतिभा तपाईँको के छ?
केही चाहिँ अहिले देखाउन सक्ने?
गीत गजल त्यस्तो के गीत गाउनुहुन्छ तपाईँ?
गीत गाउँछु।
एउटा गाइदिनु।
एउटा गाएर सुनाइदिनुहोस् ल।
यो डाँडा ढाक्यो कुहिरोले, अझ पनि परेन लै बरीलै, जुमसुमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अझसम्म भेट पाएको छैन। भन्न चाहिँ नमिल्ने होइन, साथीसँग भर्खरै भेट भएको छ।
हजुर हजुर।
अब
यो कति पछि भेट्नुभएको तपाईँहरू? कति भयो नभेटेको थियो तपाईँहरू?
हामी नभेटेको चाहिँ समथिङ एक महिना जस्तो भयो होइन। अब अहिले चाहिँ आज हामीहरू भेट भएर फेरि नयाँ
युट्युब च्यानलमा
युट्युब च्यानलमा नयाँ भिडियो हाल्न होइन लागिरहेको छौँ।
अब अरूले प्रयोग गरे, अब प्रयोग नहुने आफ्नो कुराहरू आफ्नै च्यानलबाट जाने सोच बनाउनु भयो तपाईँहरूले।
हजुर, एकदमै।
अब अरू युट्युबरले भिडियो खिचे, तपाईँ त भाइरल पनि हुनुभयो होइन, तर आर्थिक रूपमा केही भएन।
हजुर,
केही भएन।
आर्थिक रूपमा त कसैले पनि होइन अहिलेसम्म भनौँ जति युट्युब च्यानलहरू चलाउने साथीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति केही हेर्नुपर्छ भन्ने मानसिकता सायद उहाँहरूले राख्नु भएन होइन। हामीलाई त्यो गुनासो छ, उनीहरूले आफू मात्रै कमाउने, उनीहरूलाई चाहिँ नदिने जस्तो हो त्यो खालको एउटा मानसिकता हामीहरूमा परेको छ होइन। किनभने हामीहरूले गर्दा न युट्युबहरू चल्छ, न कसरी चल्थ्यो त।
अब यो तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अटो चलाउँछु होइन,
अहिले पनि कुदाउँदै हुन्छ?
अहिले पनि कुदाउँदैछु।
कति जस्तो कमाइ हुन्छ?
कमाइ अहिले त्यही हो, अब पहिलाको जस्तो कमाइ हुँदैन अहिले त होइन।
कि भाडामा कि आफ्नै छ?
अहिले चाहिँ भाडामै हो होइन, अगाडि योभन्दा अगाडि चाहिँ आफ्नो थियो।
तपाईँहरू उस्तै उस्तै हुनुहुन्छ होइन, खासमा तपाईँहरू कसरी उस्तै उस्तै हुनुभयो?
हजुर,
के हो समस्या? एउटै हो?
यो चाहिँ होइन
चुप्पी डनमा आउने समस्या तपाईँलाई पनि एउटै आउँछ?
सेम एउटै हो होइन। उहाँको चाहिँ अब नाकबाट किराहरू त्यस्तो झर्ने समस्या रहेछ, मेरो चाहिँ त्यो छैन होइन। गर्मी हामीहरूलाई उति नै हुन्छ, अलिकति काम गर्यो भने एकदम सहन नसक्ने क्षमता हामीहरूमा छ होइन।
हजुर।
अब त्योभन्दा अरू त खासै त्यस्तो
तपाईँहरूलाई अपाङ्गता भएका व्यक्तिभन्दा हामीले फरक पर्छ कि पर्दैन?
त्यो चाहिँ कस्तो हो भने अब अपाङ्ग भनेर चिन्न चाहिँ सकिन्छ, तर त्यसमा पनि अब अहिले ग्रेडहरू छुट्याएको छ होइन, कुन वर्गमा पर्छ भन्ने कुरा हामीलाई थाहा छैन होइन।
हजुर।
जे होस् राज्यले तपाईँहरूलाई सहयोग गरेको छैन अहिलेसम्म,
छैन
छैन
चुप्पी डनले पनि लिनु भएको छैन केही?
राज्यबाट केही पाउनु छैन।
छैन अहिले।
छैन।
युट्युबबाट चाहिँ अस्ति एउटा खुकुरी डन, तरवार डन, चुप्पी डनकोबाट चाहिँ अलि भित्र बढेर 1620 रुपियाँ चाहिँ दिएका छन्। दाइले हातमा हालेर, दाइले हातमा हालेर चाहिँ फोटो खिचेका छन् र त्यो फोटो पनि युट्युबमा हेर्नु होला।
त्यति मात्रै पाउनुभयो 1600।
अहिले चक्कु चुप्पी डनको पनि गीत गाउनुहुन्छ होइन, एउटा गीत गाइदिनुहोस्।
हजुर, म चाहिँ अब मेरो त अब दिल गया दिल गया मेरा दिल गया हो, देखा तुमको यार आज पहली बार, दिल गया दिल गया हँस्दै यति नै हो होइन।
अब तपाईँहरू
यो भने चाहिँ अलिकति थोरै गाइदिएको हो होइन, तपाईँहरूलाई मन पर्छ कि पर्दैन त, मन नपरेमा कमेन्टमा लेखेर पठाइदिनु होला मन परेन भनेर।
दुईजना मित्रता गर्नुभयो होइन।
र तपाईँहरूलाई म फेरि मनपर्ने गानाहरू चाहिँ अब चोइस गरेर म तपाईँहरूलाई गाइदिँदै जाँदैछु।
तपाईँहरू सुन्नु न चुपी डन,
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राखन, अँगालोमा अब बाँधन, आऊ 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 न, धेरै टाढा नजाऊ न तिमी भन्दा मैले यो चाहिँ गीत हो होइन।
हेलो हुनुमा जे थिए मेरो होइन, नजाऊ टाढा तोडेर आऊ आऊ न जाऊ न सक्दिन।
मित लाउनुहुन्छ कि हुन्न तपाईँहरू? मित
अब मित भनेको लाउने भन्ने सोचमा छ होइन, अब मित पनि लाउने हो होइन।
मित भन्दा पनि हामी चाहिँ एकदमै होइन एउटै घरको दाजुभाइ जस्तो हो।
अब एक नम्बरै अब होइन।
मित भन्दा मित भनेको परको साइन हो र हामी त दाजुभाइ, एउटै दाजुभाइ हो नि त, एउटै घरको परिवार हो हामीहरू।
अब हामीले चाहिँ भनेको एउटै
मित लाउनु पर्ने आवश्यकता छैन हामीलाई।
अब एउटै होइन। मैले पनि अब उसको अब भाइको अब आमा बाउलाई मैले आमा बाउ मानेको छ भने अब दाइको बाउलाई अब बाउ र आमा मान्छन् के, र त्यही पनि अब आमा त छैनन् होइन, बाउ मात्रै छन्, बाउलाई त बाउ भनेर सम्मान गर भने अलिकति ए यो भाइ पनि राम्रो रहेछ भन्ने लाग्छ के।
ए अनि हाम्रो चुपी डन उर्लाबारीको चुप्पी डनले चाहिँ बिहे गर्नुभएको छ कि छैन?
मैले त बिहे गरेको छुइनँ, अब यो भाइले चाहिँ बिहे गरेर पनि 7 वर्षको नानी छ, र पनि मैले गर्लफ्रेन्ड बनाउँदिनँ म
तपाईँको गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड
के बिहे नगर्ने हो?
डाइरेक्ट। अब
बिहे नगर्ने तपाईँ?
बिहे नगर्ने भनेर मैले युट्युबमा पनि धेरै भिडियो बनाएर पनि हालिसकेको छु होइन।
किन प्रेममा ट्रेजेडी पऱ्यो क्या तपाईँको?
होइन त्यस्तो होइन, अब मेरो जस्तो होइन, मेरो त्यस्तो खालको मेरो जस्तो जिन्दगी जिउनु चाहिँ कसैले सक्दैन छोरा मान्छेले।
एक्साइटेड लभ होला नि त।
यो चाहिँ अलिकति तपाईँहरूले पनि सोचेर अलिकति कमेन्टमा लेखेर राम्रो छैन भने तपाईँहरूले लेखेर पठाउँदा हुन्छ। र तपाईँहरूले बिहे गर्नुभयो भने पैसा भएन भने अलिकति दुःख पाउनुहुन्छ। र अहिले अब बिहे गर्दा त बुढाबुढी मात्रै हुन्छ, बुढाबुढी भएपछिदेखि लिएर अब बच्चा बच्ची हुन्छ, बच्चा बच्चीलाई के लाउने, कस्तो लाउने, कसरी लगाएर हिँडाउँदा सुहाउँछ, कसरी खुवाउँदा मिठो हुन्छ, त्यो सबै आफूले जोड्नुपर्छ। र तपाईँहरूले पनि अब त्यो भिडियोमा हेरेर तपाईँहरूले बुझेर तपाईँहरूले बिहे गर्नुभयो भने तपाईँहरूलाई धेरै दुःख हुनेछ। र अलिकति पैसा कमाएर मात्रै बिहे गर्नु होला। हस् त।
त्यो तपाईँ हेरिदिउँ न।
उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ उहाँको?
एकदमै राम्रो लाग्यो होइन।
हजुर
पहिला मैले सुरुमा हेर्दा पनि एकदमै धेरै राम्रो लागेको थियो होइन।
भन्नुहोस् भन्नुहोस्।
र
मोबाइल पनि झन्डै झार्यो युट्युब च्यानलको दाइहरूले, धेरै हाँस्यो पनि होइन, धेरै मलाई खुसी लाग्यो।